नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्व सुरु भएको दिनको सम्झनामा नेकपा माओवादी केन्द्रसहित माओवादीबाट उछिटिएर गठन भएका राजनीतिक दलहरूले जनयुद्ध दिवस मनाएका छन्। खासगरी नेकपा माओवादी केन्द्रले विशेष कार्यक्रम गरेरै 30औं जनयुद्ध दिवस मनाएको छ। यसअघि माओवादी केन्द्रले फागुन 1 गतेलाई जनयुद्ध दिवसका रूपमा भव्य रूपमा मनाउन पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएको थियो। त्यसो त माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री रहेका बेला तत्कालीन सरकारले समेत औपचारिक रूपमा जनयुद्ध दिवस मनाउने निर्णय गरेको थियो। त्यसै अनुसार फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय समेत भएको थियो। तर सरकारी स्तरमा जनयुद्ध दिवस मनाउन नमिल्ने भन्दै सर्वोच्च अदालतले आदेश दिएपछि भने अहिले माओवादी केन्द्र र माओवादीबाट विभाजन भएर गठन भएका राजनैतिक दलहरूले जनयुद्ध दिवस मनाएका छन्। अर्कोतर्फ माओवादी सशस्त्र सङ्घर्ष जनयुद्ध थियो वा हिंसात्मक आन्दोलन भन्ने विषय समेत अहिले चर्चामा आउने गरेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित एमाले नेताहरूले माओवादीले सुरु गरेको युद्ध जनयुद्ध नभएर हिंसात्मक आन्दोलन भएको बताउने गरेका छन्। यही विषयमा संसदमा सवाल जवाफ हुँदा केही दिन संसद बैठक समेत प्रभावित भएको थियो। अहिले समेत माओवादी अध्यक्ष दाहालले माओवादी आन्दोलनलाई कमजोर देखाउने प्रयास भइरहेको दावी गरेका छन्। पार्टी कार्यालय पेरिस टाढामा भएको कार्यक्रममा अध्यक्ष दाहालले जनयुद्धका उपलब्धिलाई मेटाउने कोसिस भइरहेको र त्यसको विरोध गर्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले कसैले मेटाएर जनयुद्ध नमेटिने भन्दै मेटाउने दुस्साहस गर्नेहरू खरानी हुने चेतावनी समेत दिएका छन्।
विभिन्न षड्यन्त्र भइरहेका छन् जनयुद्धका विरुद्ध, अहिले पनि हामीले देखिराखेकै छौँ। मैले सरकारको नेतृत्व गर्दै गर्दा जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान दिने निर्णय गरेर त्यो प्रक्रिया अगाडि बढ्यो। जनयुद्ध दिवस नेपालको इतिहासमा सबभन्दा युगान्तकारी परिवर्तनको आधार जनयुद्ध हो, त्यसकारण त्यसलाई राष्ट्रिय दिवस बनाउने निर्णय पनि गरियो। त्यति बेला सरकारमा भएका पार्टीहरूको समेतको समर्थनमा गरिएको थियो त्यो। अहिले अदालतले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गेका सन्दर्भमा अर्को निर्णय गरेको छ, तर पनि यो दिवस साँच्चै नै जनताका सबै उत्पीडित वर्ग समुदायको निम्ति राष्ट्रिय दिवस नै हो। यसलाई राष्ट्रिय दिवसकै रूपमा हामीले अगाडि लानुपर्दछ। जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। तर मलाई के विश्वास छ भने हजारौँ शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौँ बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौँ सयौँ वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
माओवादी अध्यक्ष पुष्पकमल दाहालले यसरी चेतावनी दिइरहेको भए पनि एमाले नेताहरू भने हिंसात्मक आन्दोलनलाई जनयुद्ध भन्न नसकिने बताउने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यस्तै अभिव्यक्ति दिइरहेका छन्। यता माओवादी अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकार विरुद्ध समेत आक्रामक अभिव्यक्ति दिइरहेका छन्। जनयुद्ध दिवसका दिनमै समेत यसको विरोध गर्नेहरू खरानी बन्ने चेतावनी सहितको अभिव्यक्ति अध्यक्ष दाहालले दिएका छन्। यसअघि समेत उनले सरकार विरुद्ध आन्दोलन गर्ने धम्की समेत दिने गरेका थिए। वर्तमान सरकार पूर्ण रूपमा असफल बनेकाले सरकार विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था बनेको उनको तर्क छ। हरेक कार्यक्रमहरूमा प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान सरकारको आलोचना गर्ने गरेका दाहाललाई प्रधानमन्त्री ओलीले समेत जवाफ फर्काउन थालेका छन्। उनले सरकार विरुद्ध आन्दोलन गर्ने धम्की दिनेहरूलाई थानकोटको डाँडा कटाउने गरी काम गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन नै दिएका छन्। बुधबार भएको एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीले माओवादी अध्यक्ष दाहालको नाम नलिइकन थानकोटको डाँडा कटाउने चेतावनी दिएका थिए।
अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छ। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। तपाईँहरूले डेमोक्रेसीका लागि लड्नुभएको छ, डेमोक्रेसीका लागि, देशको हितका लागि, संविधान बचाउनका लागि त्यो गर्नुपर्छ। त्यसर्थ जथाभावी अध्यादेश ल्याएर मैले 40% वा 40% पार्टीको 40% वा संसदको 40% पुर्यायो भने पार्टी अलग हुन पाउँछ भनेर फुटेको मानिने छैन, अलग भएको मानिनेछ, नयाँ पार्टी खोल्न पाउँछ भन्ने अध्यादेश ल्याउँदा ल पार्टी फुटाउन खोज्यो, यहाँ गर्यो भनेर कराउने हरू नाम पनि म लिइरहनु, हरू तपाईँहरू चिनिहाल्नुहुन्छ। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ, संसदबाट विधेयक, अध्यादेशबाट होइन। त्यसै कारण हामीले अध्यादेश नल्याएको।
दर्शकहरू, माओवादी आन्दोलन सशस्त्र विद्रोह थियो वा जनयुद्ध थियो भन्ने विषय चाहिँ पछिल्लो समय बहसमा समेत आउने गरेको छ। जनयुद्ध दिवसकै रूपमा मनाउनु पर्ने विषय माओवादी पृष्ठभूमिका नेताहरूले बताउने गरेका छन्। माओवाद नै छाडेर समाजवादी नामको पार्टी गठन गरेका डाक्टर बाबुराम भट्टराईले भने जनयुद्ध दिवस भन्दा पनि जनक्रान्ति दिवसका रूपमा मनाउनु पर्ने प्रस्ताव अघि सारेका छन्। उनले नेपालको युगान्तकारी जनविद्रोह सुरु भएको दिन फागुन 1 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वास्तविक जग खन्न सुरु गरेको दिनका रूपमा रहेको दावी समेत गरेका छन्। उनले शब्दको जुङ्गाको लडाईँ छोडेर फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाउने प्रस्ताव समेत गरेका छन्। तर युद्ध सुरु गर्ने बेलाकै नेता रामबहादुर थापा बादलले भने जनयुद्ध नभएर हिंसा भएको टिप्पणी गरेका छन्। माओवादी हुँदै अहिले एमाले नेता बनेका थापाले माओवादी युद्ध सशस्त्र हिंसा भएको र हिंसामा मानिसहरूको मृत्यु हुने विषय स्वाभाविक रहेको टिप्पणी समेत गरेका थिए। थापाको यस्तो अभिव्यक्तिले माओवादी नेताहरू भने आक्रोशित देखिएका छन्। उनीहरूले माओवादी आन्दोलनमा लागेका थापाकै नेतृत्वमा कैयौं आक्रमणहरू भएका र त्यसमा मानिसहरूको मृत्यु भएकाले थापालाई कारवाही गर्न समेत माग गरेका थिए। तर बादलले भने स्पष्ट रूपमै माओवादी सशस्त्र आन्दोलन हिंसा नै भएको ठोकुवा गरेका थिए।
जनयुद्ध भनेको हिंसा नै हो, किन हाम्रो किन यो कुराहरू जनयुद्ध भनेको युद्ध, युद्ध भनेको हिंसा हो। हिंसा भनेको रक्तपात हो, त्यहाँ मर्न र मार्ने हुन्छ। त्यस कारणले यो भनाइमा जो अहिले हाम्रो अध्यक्षले भनेकोमा चाहिँ मेरो कुनै आपत्ति छैन। त्यो कुरालाई चाहिँ माओवादीले पनि मान्छ, अनि अथवा मार्क्सवादीहरूले, सबै क्रान्तिकारीहरूले कि युद्धद्वारा पनि समस्याको समाधान गर्नुपर्छ। किनभने युद्ध भनेको, हिंसा भनेको वर्ग सङ्घर्षको अथवा सङ्घर्षको सर्वोच्च रूप हो चाहिँ। त्यो लास्ट एक्सट्रिम चाहिँ हिंसा पनि वर्ग सङ्घर्षको एउटा रूप हो। किन युद्ध भनेको चाहिँ एउटा कुरा हिंसा, कसैलाई चाहिँ मारिदिनु, त्यो युद्ध भनेको एउटा सङ्गठित चाहिँ सङ्घर्ष हो, अभियान हो। कुनै हिंसा एउटा एकल कुनै भनौँ न गुन्डाले चाहिँ कसैलाई चाहिँ मारिदियो, बलात्कार गरेर मारिदियो भनेपछि त्यो युद्ध होइन। चाहिँ प्रत्येक हिंसा चाहिँ युद्ध होइन फेरि।
दर्शकहरू, नेपाल सरकारले नै पहिलो पटक 2079 सालमा औपचारिक रूपले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा बिदा समेत दिएको थियो। जनयुद्ध दिवसमा सरकारले बिदा दिने निर्णय गरेपछि सरकारमै सहभागी राप्रपाका मन्त्री एमाले नेता योगेश भट्टराई लगायतहरूले त्यही बेलामै विरोध गरेका थिए। त्यसो त अहिलेको परिवर्तनको जग 10 वर्षीय सशस्त्र युद्ध नै हो भन्ने कुरामा कमैको विमति नरहेको माओवादी नेताहरूले बताउने गरेका छन्। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता वर्तमान उपलब्धिहरू त्यही युद्धकै बलमा प्राप्त हुन सकेको माओवादी नेताहरूले भन्ने गरेका छन्। माओवादी सहितका राजनीतिक दलहरूले जनयुद्ध दिवस मनाइरहँदा त्यही युद्धलाई शान्ति प्रक्रियामा ल्याउने विषय भने अझै टुङ्गिन सकेको छैन। राज्यको करिब 21 अर्ब खर्च भइसकेको माओवादी सेनाका लडाकु व्यवस्थापन अझै अधुरै छ। विक्रम सम्वत 2063 साल मङ्सिरमा विस्तृत शान्ति सम्झौता भएपछि सुरु भएको लडाकु व्यवस्थापन अझै टुङ्गोमा पुग्न सकेको छैन। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक दुवै संसदबाट पारित भएर राष्ट्रपति रामचन्द्र पौडेलले गत भदौ 13 गते प्रमाणित समेत गरिसकेका छन्। तर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्त गरी कानुन अनुसार काम सुरु हुनै सकेको छैन। 2063 साल मङ्सिर 2 मा सरकार र माओवादी बीच हतियार र सेना व्यवस्थापनको अनुगमन सम्झौता भएपछि नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनले शिविरको अनुगमन गर्न थालेको थियो। अनमिनले 2066 साल जेठ 5 मा शिविरमा रहेका 32,250 लडाकुको दर्ता गरे पनि तीमध्ये 19,602 लडाकु मात्रै प्रमाणित भएका थिए। अनमिनको प्रमाणीकरण विधिले 2973 बालसेना 1035 अयोग्य ठहर भएका थिए। शिविरमा बसेर पनि प्रमाणीकरणमा 8640 भने अनुपस्थित रहेका थिए। त्यही प्रकरणमा भ्रष्टाचार गरेको आरोप अध्यक्ष पुष्पकमल दाहालमाथि एमाले नेताहरूले अहिले पनि लगाउने गरेका छन्। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।